Up the sport. For the first time when that person, that kid played that game, it was for the joy of the game.
मोन्टी नेपाल आउँदै गर्दा नेपालले ओडिआई हैसियत गुमाउने खतरा थियो, तर मोन्टीले टिम सम्हालेपछि विश्वकप लिग टूका 12 मध्ये 11 खेल नेपालले जित्यो। मोन्टीले नेपालको ओडिआई हैसियत मात्र जोगाएनन्, विश्वकप लिग टूको शीर्ष 3मा नेपाललाई पुर्याए। यही कारण नेपाल सोझै विश्वकप क्वालिफायरमा पुग्न सफल भयो। युएईलाई हराएर ओडिआई जोगाएको नेपालले आइसिसी टी20 विश्वकप अन्तर्गत एसिया छनौटमा युएईलाई नै हराएर विश्वकपमा छनौट भयो। मोन्टीले दिलाएको सबैभन्दा ठूलो सफलता यही हो। एसिसी प्रिमियर कप च्याम्पियन हुँदै नेपाल एसिया कपमा छनौट हुनु र विश्व क्रिकेटका महारथी भारत तथा पाकिस्तानसँगको पहिलो भेटमै सशक्त प्रदर्शन गर्नु सारा नेपालीका लागि गर्वको विषय थियो। भारत र पाकिस्तानका खेलाडीहरूले समेत नेपाली क्रिकेटरहरूको प्रशंसा गर्नु अर्को उपलब्धि थियो। एसिया कपमा जस्तो प्रदर्शन भयो, नेपालले त्योभन्दा प्रभावशाली प्रदर्शन विश्वकपमा गर्यो। दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध नेपालले गरेको प्रदर्शन त विश्वभर चर्चाको विषय बनेको थियो। मोन्टी आफ्नो फर्मुला प्रयोग गर्थे, तर त्यसअघि खेलाडीहरूको भावना बुझ्थे, खेलाडीहरूको प्रतिभा पहिचान गर्थे, खेलाडीको आत्मबल कहिल्यै कमजोर हुन नदिने उनको अर्को विशेषता थियो। नेपालले खेल हार्दा समेत उनी कहिल्यै निराश हुँदैनथे, खिन्न हुँदैनथे। उनी भन्थे, आफू नै निराश भए खेलाडी झन् निराश हुन्छन्, अर्को म्याच खेल्नै सक्दैनन्। नेपालले खेल जित्दा पोस्ट म्याच कन्फरेन्समा खेलाडीलाई पठाउँथे, हार्दा आफै जान्थे। गत वर्ष टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग नेपाल 1 रनले हार्दा मोन्टी आफै पत्रकार सम्मेलनमा गए। उनले खेलाडीको प्रशंसा गरे अनि नेपाल अब छिट्टै टेस्ट राष्ट्र बन्ने भन्दै खेलाडीको मनोबल बढाए। उनको अर्को बानी पनि थियो। किर्तिपुर मैदानमा खेल भइरहँदा उनी पानीको बोतल बोकेर मैदान वरिपरि हिँड्थे, खेलाडीहरूसँग I contact गर्थे, आफूले बोकेको पानीको बोतल दर्शकतिर फ्याल्थे। यसबाट दर्शक र खेलाडी दुवै उत्साहित हुन्थे।